दर्शकवृन्द, आखिर भुन्टी भाग 325 मा भुन्टी र भुपेन्द्रको मिलन भएको छ। गत हप्ताको भुन्टी भागमा भुपेन्द्रले भुन्टीलाई पुरै गाउँको अगाडि माफी मागेपछि अहिले भुन्टी र भुपेन्द्र एक अर्कालाई अँगालोमा बाँधिएका छन्। भुपेन्द्रले भुन्टीलाई अब तिम्रो आँखाबाट कहिले पनि आँसु आउँदैन भुन्टी भन्दै भुपेन्द्रले भुन्टीलाई भनेपछि भुपेन्द्र धुरु धुरु रुएका छन्। भुपेन्द्र रुएको देखेपछि भुन्टीले पनि आफ्नो पोइबुढालाई तपाईँको पनि आँखाबाट अबदेखि कहिले पनि आँसु देख्न चाहन्न म पोइबुढा भनेर दुवैजनाले एक अर्कालाई सधैँभरि साथ दिने भनेर बाचा गरेका छन्। भुन्टी र भुपेन्द्रलाई धेरै लामो समयपछि यसरी मिलन भएको देखेर धेरै दर्शक श्रोताहरू पक्कै पनि धेरै खुसी हुनुभएको होला। यतापट्टि भुन्टीको घरमा भुन्टीको आमा र जमुना दिदी भने भुन्टी र भुपेन्द्रको मिलन भएको उनीहरूलाई पटक्कै मन परेको छैन। भुन्टीको आमाले त भुन्टी र भुपेन्द्रलाई अलग गरेर भुन्टीको अर्को असल केटासँग बिहे गरिदिनेसम्म पनि सोचेका हुन्छन्। तर टोक्लेले दुवैजनालाई सम्झाएका हुन्छन्। त्यतिकैमा सम्झाउँदै गर्दा भुपेन्द्र र भुन्टी आइपुग्छन् र भुपेन्द्रले भुन्टीलाई सहर लाने कुरा गरेपछि टोक्ले, जमुना दिदी अनि भुन्टीको आमाले भुपेन्द्रलाई आज जसरी भए पनि घरमा बस्नुपर्छ भनेर कर गरेपछि भुन्टी र भुपेन्द्र त्यो दिन त्यहीँ बस्ने भएका छन्। यतापट्टि भुपेन्द्रको आमा यानि बालकुमारीले पहिले पनि आफ्नो छोराले दसैँमा टीका नलगाएको र यसपालि कमसेकम भुन्टीलाई लिएर आउँछ कि दसैँमा, त्यसपछि त्यही मौकामा छोरासँग पनि माफी माग्छु र दसैँको टीका लगाएर आफ्नो छोराको सम्बन्ध पनि आफूसँग राम्रो बनाउँछु भनेर सोचेकी हुन्छिन्। यतापट्टि भुपेन्द्र र भुन्टीले पनि आफ्नो माइती घरमा टोक्ले दाई, आमा अनि जानकी दिदीलाई बिदा माग्दै अब गाउँबाट सहर हिँडेका छन्। दर्शकवृन्द, अब भुन्टी गाउँबाट सहर गएपछि के हुन्छ होला त? यो भने थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।